छु नि, त्यो मलाई थाहा छ। मैले काठमाडौँमा मलाई त्यो दिन सम्झिँदा मलाई अझ पनि मलाई भक्कानो फुटेर आउँछ कि भाइ। त्यो दिन सम्झिँदा, त्यो दिन मलाई अझ पनि ल्याउँदा मेरो आँखामा ओभानो हुँदैन के। मैले खाँदाखेरि, मेरो भात मैले खाँदाखेरि त्यो आँसु खाएको छु मैले, आँसु, बुझ्यौ नि। भात मैले खाँदाखेरि आँसुको ढिक्का तल खसेको छ, त्यो आँसु मैले खाएको छु कि। त्यसैले म भन्छु नि, मलाई जसरी मैले आँसुको ढिक्का पिएर बसेको छु नि, त्यसै गरी रुन परोस् मेरो दुश्मनलाई के भन्दै बसेको छु के म, बुझ्यौ नि साथीहरू। अरू त्यति हो, मन शान्त। कसैसँग जाँदैछु भने पनि त्यो मान्छे त्योसँग भन्छु होइन, तर म त्यहाँ जानभन्दा पहिला अगाडि थर्ड पर्सनलाई थाहा हुन्छ क्या, पुगिसकेको हुन्छ क्या त्यहाँ। म त्यहाँ जान्छु है भनेर म गएँ भने नि त्यो कुरा थर्ड पर्सनलाई पुगिसकेको हुने रहेछ क्या। त्यो म्यासेज पनि मैले देखेँ के, र त्यो कल पनि मैले सुनेँ के। यति विधिको मान्छे ट्रस्ट गरेर हिँड्नु पनि रहेन। आएर म सामु यसरी बसेको हुन्छु होइन। अब एउटा दुइटा लुगाहरू तपाईँहरू सामु बसेरै बेचिरहेको हुन्छु मैले होइन। हामी बिजी हुन्छौँ, हामी तिनजना। बुझ्ने मान्छेलाई नि मेरो रित्तोस् के, म बरु दिन तयार, अहिलेसम्म गरेको पनि छु होइन। मलाई अर्काको खाम्ला, मलाई एक छाक भात खाम्न पर्ला अर्काको घरमा गएर एक रात सुते पनि मैले चाहिँ 50, एक रात त्यसको घरमा गएर सुत्न पऱ्यो भने मैले 50 रुपियाँ सकेर आउँछु। त्यस्तो खालको मान्छे हो म होइन। त्यही भएर मलाई चाहिँ स्याम्पू कन्डिसनर डेलिभरी काँडाघरि म भएँ होइन, खुवाएर कहाँ कहाँ लगेर के के गरेर खाएँ, आएर बदनामी म भएँ होइन। त्यही भएर चाहिँ त्यो पैसा बरु जम्मा गरेको भए हेर साथीहरू, अहिले जे भने छ्याम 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 यो हात हात मेरो इच्छा पुरा भयो, अब यता हात पनि जाम्ला भन्ने इच्छा छ साथीहरू। सुन, यस्तै यस्तै सुन साथीहरू, हेर्नु त, यस्तै सुन। एउटा नारीलाई हुन्छ नि होइन, हो मै एउटा मान्छेले, एउटा नारीले होइन, नारीले जानेर गल्ती गर्छ होइन, मैले नजानेर गल्ती गर्छ। कोही जानी जानी भमरीमा पस्छन्, कोही नजानी नजानी भुमरीमा पस्छन् होइन, पस्छन् नि त। तर म त जानेर त परिनँ होला नि त, अब नजानी नजानी नै पऱ्यो होला नि त होइन। मैले त माफ त कतिचोटि माग्ने, ओके सोच्छ तिम्रो राखेको छु, तिमी ढुक्क भएर पऱ्यो होला, नजानेर पऱ्यो होला, कुनै बेला यस्तै हो कि। यो भुमरीमा भनेको चाहिँ परिरहेको छ, मान्छेको व्यवहार परिरहेको छ होइन। तर चाहिँ मैले चाहिँ म परिन्छ नि त, तर मैले त स्वीकार्दा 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 पनि होइन, मैले त बारम्बार चोट खाइराखेँ क्या त्यही कुरामा त्यही कुरामा। मलाई त यो सामाजिक सञ्जालमा त कहिलेकाहीँ के लाग्छ थाहा छ, यो राम्रो मान्छेको लागि रहेनछ कि। कति राम्रो पनि दिदीबहिनीहरूले मैले अहिले हेर्छु क्या, म सबैको लाइभहरू हेरिरहेको हुन्छु होइन। यो टिकटकमा सदुपयोग गर्न जान्ने हो भने, यसलाई टिकटकलाई सदुपयोग गर्ने हो भने हामीले घरमै बसी बसी पनि लाख 2 लाख कमाइन्छ क्या, टिकटकलाईमा बसेर पनि भन्नु। तर आफू सत्तको हुनु पर्यो कि, आफू सही हुनु पर्यो कि, बुझ्नुभयो? म अर्कोको लैलैमा लाउन भएन कि होइन, म अर्कैको लैलैमा लाएर हिँड्न भएन र म सही हुनु पर्यो। गल्ती गरेको छु है, मैले गल्ती गरेको छु, म त्यो गल्तीको रियाज गर्दैछु भनेको छु नि त तपाईँहरूप्रति त। मैले तपाईँहरूप्रति मैले होइन म हुँ हँदा होइन भनेर बसेको भए पो तपाईँहरूले मलाई, मैले त गल्ती गरेको छु हो, मैले गल्ती गरेकै हो, गरेकै हो। पोइलाई स्वाहानी दिएको छु, अर्का सुहाना नै पोइदिएको छु। म त एउटा जे भए पनि जस्तो भए पनि अहिलेको हाम्रो त म त एकल महिला भएर बसेको छु नि त, आफ्नो काम गरेको छु, आफ्नो खाएको छु, आफ्नो हिँडेको छु नि त होइन। अनि म अरूले मलाई चाहिँ भनेकी छैन नि त होइन।
अर्को कोहीलाई भिडियो कल गरी गरी हाई हाई, मलाई यति लाख पठाइदियो, मलाई आइपिआर पठाइदियो, मलाई यो होइन।
त्यस्ता मान्छेहरू पनि हाम्रो यो के भन्नुहोस् तर म त त्यस्ता मान्छेहरू पनि हाम्रो यो समाजमा छन्, म त छैन न, म त ट्याग भन्नुहोस् त्यही मुर्दा साला हो कि भन न, त्योसँग त म त छैन न, म त ट्याग त्यही मैले लिएर बसिदिएकी छैन।
होइन नि त, हो कि भन्न, हो कि तर म होइन नि त, भन्न, लाए त लाए, के लाए।
म आफ्नो काममा बसेको छु, आफ्नो काममा खाएको छु, हिँडेको छु। बिहान मुत्ने फुर्सद पाउँदिनँ, आज त म त कटै मुती कि भाइ, घर आउँदा आउँदा मुत्ने फुर्सद पनि हुन्न भाइ। के भन्नुहुन्छ तपाईँलाई कसम। रेणुका भाउजू नमस्कार। त्यस्तो कुरामा मुत्ने फुर्सद नभएर घर आउँदा मुती कि कटुवा चाहिँ सकिएको हो क्या। त्यति फुर्सद हुँदैन, फुर्सद हुँदैन। अरूका पैसाको झन् डल्ली फुर्सद बोल्ने फुर्सद नै हुँदै हुन्न। हुन त हो, अरूका यस्तो ए परिवार मिलेको परिवार छुटाइ यस्तो गरी उस्तो गरी भनेर भिडियो बनाउँछन् क्या होइन।
भिडियो बनाउँछन् क्या, त्यो भिडियो बनाएको देखिन्छ क्या, धेरै हुन्छ नि त यो नेपालमा बस्ने धेरै लेडिजहरू होइन। हो त, हामी त गरे खाइयो, अरूको जस्तो गरेर है पैसा खाइयो अरे, लौले लाइयो अरे, उता यस्तो गरेर घर अँगालो हाले, यत्रो भोक्रे अँगालो हाली हालिकन चाहिँ मरिन साथीहरू, बुढाम्मा बुर्सिदियो, एउटैसँग ट्र्याक लायो बस त्यति। 100जनासँग ट्याग त लगाएको छैन, एकजनासँग ट्याग लायो सकियो। त्यही भएर अब यतातिर यो मेरो छँदैछ, त्यही पनि मलाई फेरि यस्तै फेरि यतापट्टि पनि लाउँछ, अब अर्को महिनामा लाउँछु गाइज होइन। सानो केही नभए पनि एउटा सानो झुप्रो होस् होइन, पानी नचुहिने होस् होइन। मेरो पनि त्यस्तै छ हो, मैले नि बनाएको। अब जे भए पनि जसो भए नि मलाई चाहिँ आफन्तहरूले मलाई यहाँसम्म ल्याउनु भयो नि त। मेरो भाउजूले यहाँ ल्याइदिनु भयो, मेरो किरण भाइ छ यहीँ आयो, भर्खरै आयो किरण भाइ होइन। मेरो कान्छी बहिनी छ एउटी होइन, कान्छी बहिनी छ, मैले कान्छी भन्छु त्यसलाई, त्यसले होइन। त्यसपछि मेरो आफ्नो भाउजू मलाई यहाँ नल्याएको भए होइन, मेरो त आज लास आउने रहेछ के साथीहरू, लास, मेरो त लास देख्नु हुँदो रहेछ तपाईँले काठमाडौँमा। मेरो त म यहाँ नआएको भए डेलिभरी हुन्छ सिस्टर, म यहाँ नआएको भए मेरो लास देख्नु हुँदो रहेछ क्या तपाईँहरूले, बिना काममा, बुझ्नुभयो नि, बिना काममा मलाई लास। मेरो मिना बानियाको त बिस्तारामा त मोरी अरे, ल म बाहिर हिँड्दा पनि मलाई मोरी अरे भनेर सुन्न पाउनु हुँदो रहेछ। त्यतिसम्म षड्यन्त्र खेलेका रहेछन्। अहिले उनीहरूकै साथीले मलाई भन्छन् क्या, म्यासेज समेत देखाएका छन् साथीहरू, बुझ्नुभयो नि, रेकर्ड समेत छ के, ग्रुपमा बोलेको रेकर्ड धरि मसँग छ। म त्यस्तो पनि छ, तर त्यस्तो हुँदा पनि म भन्दिनँ केही पनि, परमात्मा छन्, बुझ्नुभयो नि। त्यस्तो समेत भिडियो कल पनि मसँग छ, तर म मेरो आफन्त, मेरो आफ्नो एउटा लुगाको फोटो खिच्दा खिचेर मैले राखेको पनि मेरो लुगाको फोटो धेरै फेमस भएको भनेपछि तपाईँहरू आफै सोच्नुहोस् के मैले त्यो कुरा खुलासा खोलिनँ, तर मैले सर्टकटमा राखेँ। मेरो आफ्नो एउटा प्राइभेट मोबाइलमा भएको फोटो पनि त्यति धेरै फेमस हुँदो रहेछ, उनीहरूकै साथीले मलाई भन्छन् अहिले होइन, तर म भन्दिनँ यसले भनेको उसले भनेको भनेर। समय आउँछ, यही लाइफमा ओकाल्छन्, चुप पलाएर बस्ने हो, हेर्ने हो। आम्मामा गु निकाल्ने गरेर पिटो, त्यसको मुखबाट रगत आउने गरेर, चाकाबाट गु आउने गरेर पिटो भन्ने मान्छेको आवाज सुन्दाखेरि मलाई त्यो सुन्दा मेरो मनमा मलाई यस्तो लाग्यो कि के लाग्यो भन्दाखेरि नि दिदीबहिनीहरू, त्यो सुन्दा मलाई रिस उठेन के, त्यो ओड मैले सुन्दा नि मलाई रिस उठेन, मलाई रुन आयो। किन थाहा छ? ओ my God, आखिरीमा मैले भन्न सक्ने त्यो आवाज सुन्दा नि मलाई रिस पनि उठेन, मलाई केही भन्न पनि आएन के, तर मलाई ए भगवान् मात्र भन्न आयो के। मलाई यति मात्रै शब्द बोलेको छु, कसम मैले यदि झुटो बोलेको रहेछु भने भोलि बिहान म सुतेको बिस्तारामै मेरो लास होस् के, भोलि बिहान म तपाईँहरू सामु पनि लाइभ नआउन, के अरे लाइभ आउन नपरोस् के, मिना मोरी अरे भनेर सुन्न परोस् के, बुझ्नुभयो नि। यस्तो समेत पनि मसँग आयो, तर मैले भनिनँ कि म लाइभमा आएर ल हेर्नु साथीहरू यस्तो यस्तो गरेका रहेछन् हेर्नु त भनेर देखाउन सकिनँ, किनकि कुनै बेलाको हित पराना साथीहरू, कुनै बेलाका दिदीबहिनीहरू, कुनै बेलाका आन्टीहरू, कुनै बेलाका अङ्कलहरू, कुनै बेलाको त कोही त थिए त मेरा पनि, मैले बनाएको थिएँ नि त। म त्यो ओडले गर्दा अपमान किन गरौँ भनेर मात्र म चुप्प लाएर र एउटा आफ्नो मर्यादामा बसेर मात्रै हो, बुझ्नुभयो नि। नत्र भने नि मैले के के गर्न सक्थेँ भन्दा मलाई थाहा छ, मैले सबै प्रमाण बोकेर बसेको छु, तर पनि म केही पनि भन्दिनँ। भगवान् मैले सहेको छु, तिमीले नसह है भगवान्, तिमीले नसह। म सहन्छु, अझै पनि सहन्छु। मलाई म यति मैले भने नि के अरे मैले खाना लाएको भातमा म खाँदाखेरि त्यो आँसुको ढिका त्यहाँ खस्दिएर त्यो खाएको छु कि मैले। र म सुत्दा नि मैले मेरो सिरानी नि भिजेको, चाप्राक्क भिजेको त म कहाँ बिर्सिन्छु र, छ नि चोट त मनमा। एकचोटि झाप्पा हानेको झप्पड पो बिर्सिन सकिन्छ त, मनमा लागेको चोट त कहाँ बिर्सिन सकिन्छ र, होइन र साथीहरू? के कसो भन्नु न, त्यस्तो लाग्छ कि मलाई त त्यतिसम्म मैले गर्दाखेरि पनि, तर मैले तैँले यस्तो गरिस्, त मान्छेले मलाई यस्तो गरेस् भनेर मैले कहिले पनि औँला उठाइनँ। यही नै मेरो लागि महानता हो कि म मेरो लागि नै म यही कुराले मलाई चाहिँ ऊर्जा दिन्छ के त एउटा एकदम सच्चा नारी होस्, तैँले गल्ती गरिस्, म गल्तीलाई स्वीकार्छु भने नि डोनाले हो। गल्ती स्वीकार्दा पनि, गल्ती उसले स्वीकार्दा पनि उसलाई ठोकिराखौँ भनेर कन्ट्रोभर्सी निकाल्ने तिमीहरू नै हौ भनेर भनेन। त्यो सुन्दा मलाई क्या मजा आयो कि यस्तो ताली बजाएर बसेको मान्छे म। ओके ओके ओके, मैले राखिदिएको छु पिन नम्बर। एकदम नगर्नु मेरो बुढोमा आएर अर्को लाइफमा जानु जे पार्थ्यो हुन्छ गएर आउन बेर मान्दैन भाइ। अब फेरि 4-5 दिन पछाडि आउँदैन। ए आयो के गर्नु त, आज आयो अनि ए फेरि अब फेरि गाइजहरू 2500 मात्र 2500, यति राम्रो छ। तपाईँहरूले एकचोटि लगाएपछि तपाईँहरूलाई जिन्दगीभर तपाईँले यही खोज्नुहुन्छ के, एकचोटि लाउनुहोस् मात्रै, बुझ्नुभयो नि? त्यसपछि जिन्दगीभर तपाईँले खोज्ने नै यही हो। झर्ना रोक्ने होइन, के के गर्छ गर्छ है लक्ष्मी। गरम त नि ए लाइक हो नि त, त्यही भएर थाहा छ, त्यही भएर त म यसरी एक्स्ट्रा ल्याएर राख्छु। बरु बिके बिक्छ नबिके म आफै पनि युज गर्छु साथीहरू, पुरै नगर्नु के। मेरो त बाथरुमभरि यही स्याम्पू कन्डिसनर हो। कन्डिसनरले यति राम्रो कपाल बनाउँछ। तपाईँहरूले कपाल मेरो आफ्नै यति बाक्लो छ, यति ऊ छ, ओइटी छ यो कपाल होइन, स्ट्रेट गरेको कपालहरू पनि नि होइन, मलाई नि चाहियो अरे सपना होइन है। यसको चाहिँ ग्यारेन्टी चाहिँ म पनि दिन सक्छु है, राम्रो छ भनेर। त्यही त लक्ष्मी तैँले त लैस नि त, कति पर्छ? 2500 मात्र, 2500 हो। एकदम राम्रो हुन्छ, ओइटी पनि हुन्छ, एकदम राम्रो पनि हुन्छ है। तपाईँलाई म ग्यारेन्टी दिन्छु। तपाईँले नि उस गर्न हुँदैन, ऊ गर्न हुँदैन के अरे लट्टा पनि पर्दैन लक्ष्मी। यस ए यो दुइटाको 2500, दुइटाको 2500। यति राम्रो छ कि कुरै नगरौँ। भित्रको छ कि दिदी मेरो बहिनी, म पनि गर्ने क्यारेटिन नै हो। मेरो क्यारेटिन गरेको कपाल यति राम्रो छ, तपाईँले कुरै नगर्नुहोस्। मैले भने नि बहिनी, भोलि केही पऱ्यो मलाई भन्नुहोस् कि यसमा केही पऱ्यो भने मलाई भन्नुहोस्। अलि दिनपछि तपाईँले कति नपाएको कति भयो, मैले कति दिनमा आएको, मैले त्यही भएर कार्टुन मगाएको। यी ल हेर्नु त, ल हेर्नु, कार्टुन मगाएको, कार्टुनै आउँछ यो इन्डियाबाट आउने हो, कार्टुनै लिएर आयौँ कि हामीले। किन भन्दा मैले क्यारेटी गरेको हो, क्यारेटिन गरेको हो भन्दा राम्रो कपाल मेरो त यस्तै हेर्न, एक हप्तामा मेरो कपाल च्याउच्याउ हुन्छ के, मैले कपाल राम्रो भयो कि, अनि म आफैलाई राम्रो भएपछि तपाईँलाई पनि लाउनु न। तर अहिलेसम्म लगाएको मेरो मैले कति भने लगभग 55-60वटा बेचिसकेँ, तर नराम्रो कम्प्लेन आएको छैन मेरो कन्डिसनर स्याम्पूमा भन्नु होला। अनि फेरि यहीमा नक्कली सक्कली पनि हुन्छ फेरि है, दुईवटा किसिमको हुन्छ। तपाईँलाई भने मलाई चाहिँ अनि के अरे लइन आखिर कपाल झऱ्यो अरे, अनि कपाल भन्नुहुन्छ भने यस्तो भयो अरे कि कुर्सिङको जस्तो भयो अरे, त्यो त्यही स्याम्पूले, यही स्याम्पू मैले भन्दैछु त्यसलाई, नलैजा है बहिनी, नलैजा है बहिनी। गीता, अनि मैले नलैजा है बहिनी, मैले फेरि भोलि मलाई केही भयो भने नराम्रो नभए मैले त मगाउने इन्डियाबाट, मैले मगाएको चिज लान्छस् भने म चाहिँ रोकिदिन्छु, वेट गर, होइन भने चाहिँ नगर भने लग, त्यस्तो भयो अरे कि कपाल त्यस्तो हुन्छ। ओरिजिनल डुप्लिकेट त्यति फरक पर्छ कि। त्यही भएर मैले एउटा चिजलाई मैले एकदम धेरै फोकस गर्छु कि त्यो चिज मैले एउटा फोकस, हामीले स्याम्पू यहाँ मैले भन्छु नि स्याम्पूको भाँडै फरक हुन्छ कि यहाँको र इन्डियाको। यहाँको चाहिँ किन्दाखेरि तपाईँले घिउ कलरको बुटो, घिउ कलरको हुन्छ क्या, यो प्याकेट नै घिउ कलरको हुन्छ। इन्डियाबाट मात्रै सेतो हुन्छ कि। मैले नकिन भन्दै थिएँ कि मैले नकिन, वेट गर, केही समयपछि वेट गर, मेरोमा आउँदैछ। मैले किन भन्दाखेरि चाहिँ अब मैले के भन्दैछु, के गर्दैछु भने नि दिदीबहिनीहरू, अब मैले यो कपडा पनि राख्ने, तर कपडा चाहिँ एकदम हाई क्वालिटीको राख्ने, 4-5वटा राख्ने होइन। यो कस्मेटिकतिर जाऊँ कि जस्तो लाग्यो क्या मलाई, किनभने कस्मेटिकतिर चाहिँ मैले यो स्याम्पू गाएँ होइन। अब यो स्याम्पूतिरै जान पर्यो, फोकस गर्नु पर्यो। अब नभए पनि यसको चाहिँ उद्योग नै खोल्न पर्यो, यही राख्ने क्या जता पनि जता पनि यही ठाउँ यही नै राखेर मैले चाहिँ पसल राखौँ कि जस्तो पनि मलाई फिल भइरहेको क्या। अहिले 2-3 दिन भयो मेरो त्यस्तै भइरहेछ, किनभने अब लुगातिर पनि राख्ने, लुगा पनि ठिकै ठिकै राख्ने, किनभने मोटो मोटो साइजलाई मेरो जान्छ, मजाले जान्छ। हाम्रो चाहिँ मोटो लुरो दिदीबहिनीहरूलाई भन्दा पनि मोटोलाई होइन। अब किन भन्दाखेरि हामी मोटो साइजलाई नै पठाउँछौँ होइन, मोटो साइजलाई पठाएको छौँ। अहिलेसम्म हामीले नराम्रो कम्प्लेन आएको छैन। मित्र बाप मलाई नुहाउने छैन अहिले। अब गर्थेँ बुढापाकाले बढी आउँथ्यो, आजकल चाहिँ रातो हट्यो मेरो, त्यसैमा खुसी लाउँछ। शुक्रबार पनि नुहाउनु हुन्न अरे, अनि त्यस पछाडि बिहिबार पनि नुहाउनु हुन्न अरे, लुगाहरू पनि धुनु हुन्न अरे बिहिबार। त्यही भएर किराँतीलाई सबै थाहा छ यस्तो बारेमा, किराँती कस्तो कस्तो पर्फेक्ट छ नि। त्यही भएर त्यसले भनेको भएर म चाहिँ त्यो दिन त नुहाउँदै नुहाउँदिनँ। बिहिबार आफ्नो घरमा भएका सामानहरू बाहिर राखेर धुनु हुँदैन अरे के, लुगाहरू पनि धुनु हुँदैन अरे। हो नि, हो र। मलाई त्यसले सिकायो कि बिहिबार लुगा धुनु हुँदैन अरे, नुहाउनु हुँदैन अरे, शुक्रबार पनि, शुक्रबार त पुत्र शोक पर्छ, मलाई त्यो थाहा छ। बिहिबार चाहिँ बिहिबार के हुन्छ भन्ने कुरा थाहा थिएन, तर विधुवाले मात्रै नुहाउनु दिनु हो भन्ने सुनेको थिएँ मैले बिहिबारमा चाहिँ होइन। तर चाहिँ त्यो चाहिँ मलाई थाहा थिएन कि, तर नुहाउन हुन्न अरे, लुगा पनि धुन हुन्न अरे बिहिबार त, त्यस्तो बार हो अरे। बरु शनिबारै होइन, आइतबार, सोमबार र मङ्गलबार राम्रो हुन्छ अरे। त्यसले यस्तो त फेरि यस्तो एकदम साथ र एकदम धेरै उस गर्छ नि त, त्यही भएर त उसलाई आँटेको पनि पुगेको छ नि त, भगवान्ले पनि त्यसलाई कति रक्षा गर्छन् नि त। नुहाउनुहुन्न छोरा हुने मान्छेले बिहिबार पनि नुहाउनु हुँदैन अरे। बिहिबार झन् कपडाहरू धुने यताउता गर्नु हुन्न अरे। बिहिबार र शुक्रबार त दुई चित्त त तिमीले गर्दै नगर अरे। भान्जीले नेल आर्ट गर्छौँ, आइल्यासेस हाल्छौँ, आइल्यासेस हाल्छु, अनि नेल आर्ट गर्छु, हरियो हरियो पहेँलो, हरियोमा पहेँलो बुट्टा कि चाहिँ पहेँलो बुट्टामा चाहिँ हरियो पालिसमा चाहिँ पहेँलो बुट्टा कि चाहिँ उसमा बुट्टामा लाउँछौँ। अनि त्यस पछाडि चाहिँ अनि मेहेन्दी लाउँछु, अनि के अरे हरिया टन्न यता 2-3 दर्जन, यता 3 दर्जन लाउँछु। एउटा यहीसँग ट्र्याक लाएर बरु जाने जाने पनि कहिलेकाहीँ अदालत के अरे कहिलेकाहीँ मेडिकल जाँदाखेरि पनि लौ फलानाले मान्छे सामान लानुभयो बसौँ भनेर कि यहाँबाट टाढा टाढा जाँदा आउँदा अब स्कुटर त चलाइहाल्छु, मैले जानिहाल्छु, स्कुटर चलाउनु जानिहालेछु, अब स्कुटर पनि लिन्छु भनेको छु। भेस्पा लिन रहर लाग्यो क्या मलाई एकदम रहर लाग्यो, मलाई भेस्पा लिएर हुन्न, मैले स्कुटर जाने हो नि सुशीलाले त, म वहीँबाट यहाँसम्म ल्याउँछु, घरसम्म ल्याउँछु, अहिले त स्कुटर जाने हो चलाउन। साइड बत्ती तिर्न जान्दैन थिएँ, अहिले त साइड बत्ती पनि तिर्न जाने छु। अनि त्यस पछाडि चाहिँ अब एकदम अब भेस्पा लिएर सरर हिँड्न भयो नि भन्दा त्यसै घरनिर बस्छु नि म। मलाई यति धेरै इख छ क्या, मलाई इखै छ कस्तो, मलाई भेस्पा लिन असाध्यै रहर छ, म भेस्पा लिन्छु। अहिले लिन्थेँ मैले, लिनिनँ, मैले सुन बनाउने पैसाले नि मैले लिन सक्थेँ, तर मैले चाहिँ केही समय वेट गराएको के, अलिक सिकेको छैन नि त। फेरि अब यस्तो बाटो यस्तो छ, राति आउँछु म 8 बजी वहाँबाट हिँड्छु होइन, अनि राति, अनि त्यही भएर चाहिँ अझै पर्फेक्ट भएको छैन। पर्फेक्ट भइसके पछाडि चाहिँ लिनेवाला छु है। के हुन्छ, छोराको छोरै हुन्छ, अनि त्यहाँबाट कार त कारै भइहाल्छ, के छैन हाम्रो घर, जे पनि छ। दुईवटा स्कुटर छन्, अनि एउटा स्कुटर थन्केर बसिन्छ, एउटा स्कुटर बाबु चलाउँछ, अनि त्यस पछाडि बुलेट छ, त्यही माथि कार छ, जे जहाँ छन्। अब जाने पनि जान्न पऱ्यो नि, अनि जान्न पऱ्यो र भन्न सुशीला, जाने पनि हेर्ने गर्ने पऱ्यो। पाएँ भने त म त घुमिरहेको छु नि भाइ। दिलु welcome. के स्याम्पू हो दिदी? ऊ स्याम्पू मैले युज गर्छु क्या, एकदम राम्रो छ, हाई क्वालिटी। के मेरो बानी प्याच्च भनिहाल्ने क्या, यो बानी मेरो पटक्कै राम्रो होइन क्या दिदीबहिनीहरू, किन होला कि प्याच्च भनिदिइहाल्ने कि, मनमा कुरै राख्नु नसक्ने कि। हजुर सबै सरी दोस्रो भारती दिजु, के छ खबर? ठिक छ पर्वा। मलाई प्रायः धेरैले चाहिँ त्यही भन्नुहुन्छ, जस्तै छ भन्नुहुन्छ क्या। हस् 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 नाइ दिदी, भोलि पाउँछु बहिनी तिम्रो, मैले अघि हेरेको थिएँ मोबाइलमा यति चिजहरू छ होइन। अब पहिला पहिला क्या मलाई के पहिला पहिला काठमाडौँ हुँदाखेरि कि म डराउँथेँ कि ला मलाई पुलिस चौकीमा लगायो भने मलाई के गर्ने होला, मलाई कसो गर्ने होला, मलाई डर क्या। मैले ए मिस्टेक भएछ हे तेरिका, यस्तो मिस्टेक नदिनु न भाइ। ओके नानी, तैँले मेसेज गरेको देखिरहेको छु मैले। अनि के अरे डर हुने के भए पनि म बोल्दैन थिएँ के। म प्रमाण भए पनि म अब त छाती यस्तो गरेर जाने हो होइन। भाउजू अब नबोल्नु के, पसल जान गाह्रो हुन्छ। अँ भाइ, त्यो त हो भाइ। अनि के छ त है बिमली?